हेलो साथीहरू, सबैजनालाई ब्रदर मार्ट अनलाइन सपिङको युट्युब च्यानलमा म स्वागत गर्दछु। आज एकदमै स्पेसल प्रोडक्ट छ, किनभने आज मसँग छ एमएसफिट जेप ब्रान्डको GTR mini. यो चाहिँ एकदमै स्पेसल प्रोडक्ट किन हो भनेदेखि यो धेरै अगाडि लन्च भइसकेको प्रोडक्ट हो, तर एमएसफिटको ब्रान्डमा चाहिँ अहिलेसम्म पनि टप सेलिङ प्रोडक्ट भएर बसिरहेको यो मोडल हो GTR mini, जसको प्राइस धेरै महँगो पनि छैन र धेरै सस्तो पनि छैन, तर क्वालिटी लगायत फिचर्सहरू चाहिँ एकदमै राम्रो छ। धेरैजनालाई मन परिरहेछ, सायद तपाईँलाई पनि मनपर्छ, के हुन्छ तल कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। सो यो अब यसको चाहिँ हामी सबै कुराहरू हेर्नेछौँ, कसरी चलाउने, के गर्ने, किनभने यो चाहिँ अगाडिको स्मार्ट वाच भएकोले गर्दाखेरि मैले यो सबै खोलिसकेको छु। तपाईँहरूलाई मैले अहिले चाहिँ जानकारीको लागि मात्रै यो फेरि अनबक्सिङ गरेर सबै कुराहरू देखाउँदैछु, किन ताकि तपाईँहरूलाई पनि चलाउनको लागि यो स्मार्ट वाच सजिलो होस् र यसमा भएको फिचर्सहरूको बारेमा बुझ्नको लागि पनि सजिलो होस् भनेर चाहिँ मैले यो स्मार्ट वाच आज निकाल्दैछु र खोल्दैछु, तपाईँहरूको लागि हेर्दैछु भनौँ, ताकि तपाईँहरूले पनि सम्पूर्ण जानकारीहरू मजाले पाउनुहोस्। सो यो एमएसफिटको यस्तो बक्समा आउँछ, एमएसफिट जेप ब्रान्ड भनेर छ, पावर्ड बाई जेप ओएस हो। यो चाहिँ अपडेट भर्जन चाहिँ जेप ओएस भनेर अपडेट गरेको हुन्छ एमएसफिटले भनेदेखि। यसको मोडल चाहिँ GTR mini हो। यो तपाईँले देखिराख्नु भएको छ एमएसफिटको GTR मिनीको स्मार्ट वाच यस्तो खालको हुन्छ। सो यो चाहिँ ब्ल्याक कलरमा मात्रै आउँछ है त। यो यहाँ चाहिँ तपाईँको स्लिम एन्ड स्टाइलिस डिजाइन भनेर छ भनेदेखि with stainless steel smart watch हो। सँगसँगै 1.28 HD AMOLED display छ, जसको स्क्रिन साइज चाहिँ एकदमै सानो छ, जुन चाहिँ राम्रो छ, किनभने धेरै जस्तो राउन्ड सर्कलमा चाहिँ 1.43 इन्च हुन्छ भनेदेखि तपाईँले 120+ sports mode and smart recognition पनि पाउनुहुन्छ। स्मार्ट रेकग्नाइजेसन, राम्रो खालको स्मार्ट रेकग्नाइजेसन तपाईँले धेरै स्मार्ट वाचमा पाउनुहुन्न। एमएसफिटमा स्मार्ट रेकग्नाइजेसन गर्छ, जहाँ चाहिँ 7वटा चाहिँ स्मार्ट रेकग्नाइजेसन चाहिँ यो स्मार्ट वाचले गर्छ स्पोर्ट्स मोडको है त। 7वटा चाहिँ स्मार्ट रेकग्नाइजेसन गर्छ। सँगसँगै 5 सेटेलाइट पोजिसनिङ सिस्टम छ। एकदम राम्रो स्मार्ट वाचहरूमा, धेरै महँगो स्मार्ट वाचहरूमा मात्रै सेटेलाइट पोजिसनिङ सिस्टम हुन्छ, जसमा चाहिँ एबोभ 25,000 एबोभ स्मार्ट वाचहरूमा चाहिँ एमएसफिटको पहिला पहिला चाहिँ स्मार्ट रेकग्नाइजेसन हुन्थ्यो भनेदेखि अहिले यो GTR मिनीमा पनि तपाईँले पाउनुहुन्छ। 5 satellite positioning system, 24 hour heart rate, SpO2 and the stress monitoring पनि यसमा उपलब्ध छ र सँगसँगै ultra long battery life, battery life पनि राम्रो छ। अब यो चाहिँ एप स्टोर र गुगल प्ले दुइटैमाबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई खोलौँ है त। ओके, यो खोलिसकेपछि यस्तो देखिन्छ। यसमा चाहिँ तपाईँको यस्तो अप your game भनेर चाहिँ यो चाहिँ यसरी आएको हुन्छ भनेदेखि यसलाई तपाईँले यसरी निकाल्नुपर्ने हुन्छ। यो चाहिँ अलरेडी मैले खोलिसकेको भएकोले गर्दाखेरि अलिकति पुरानो जस्तो पनि लाग्ला, तर यसको फिचर्सहरू एकचोटि हेरौँ, कस्तो के छ, कस्तो चलिरहेछ। तपाईँले यदि चलाउनु भएको छ, प्रयोग गर्नु भएको छ भने पनि कमेन्ट गरिदिनु होला है त। सो यो म्यानुअल, यस्तो खालको म्यानुअल एमएसफिटको आउँछ भनेदेखि तपाईँलाई चार्जिङ केबल पनि पाउनुहुन्छ र तपाईँले 1 वर्षको वारेन्टी आउँछ एमएसफिटको स्मार्ट वाचमा। ओके, यो भयो स्मार्ट वाच। अब यो एउटा मात्रै बटन हुन्छ। तपाईँले यो देखिसक्नु भएको छ, डिजाइन स्टेनलेस स्टिलको डिजाइन छ, जुन एकदमै एट्र्याक्टिभ, एकदमै राम्रो खालको डिजाइनमा बनेको एमएसफिटको स्मार्ट वाच हो। यहाँ चाहिँ तपाईँले यो एउटा बटन मात्रै पाउनुहुन्छ र यही बटनबाट चाहिँ तपाईँले यसरी क्लिक गरेर यो स्मार्ट वाच खुल्छ है त। यो एमएसफिटको स्मार्ट वाच यसरी खोलिसकेको छ। सुरुमा चाहिँ तपाईँलाई यो इङ्ग्लिस अथवा ल्याङ्ग्वेज चुज गर्ने अप्सन दिएको हुन्छ भनेदेखि तपाईँले इङ्ग्लिस युज गर्नुपर्ने हुन्छ। तपाईँले नेपाली ल्याङ्ग्वेज उपलब्ध हुँदैन। सो डाउनलोड एप भनेको छ। सुरुमा चाहिँ हामीले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मोबाइल एप्लिकेसन एमएसफिटको जेप भन्ने एप छ, त्यो यहाँबाट स्क्यान गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। मैले अलरेडी नै जेप भन्ने एप डाउनलोड गरिसकेको भएर अब म यो डाइरेक्ट कनेक्ट गर्नेछु है। यहाँ चाहिँ तपाईँले माथि गर्नुभयो भने चाहिँ पेयरिङ गाइड, एबाउट, रेगुलेटरी अथवा फ्याक्ट्री रिसेट के गर्ने भनेर अप्सन दिएको हुन्छ भनेदेखि एबाउटमा जानुभयो भने तपाईँको software version, algorithm version, Zepp OS, Bluetooth, available storage सबै कुराहरू चाहिँ इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। यदि तपाईँको कुनै पनि पुरानो स्मार्ट वाचहरू यहाँ कनेक्ट भएको छ भनेदेखि सुरुमा यसलाई चाहिँ अनबाइन्ड गर्नुपर्ने हुन्छ, अनपेयर गर्नुपर्ने हुन्छ है त। सुरुमा यसलाई हामी अनपेयर गर्छौँ। जुन मैले अगाडिको एमएसफिट B5 भिडियोमा पनि मजाले क्लियरली भनेको छु कि यदि तपाईँको कनेक्सन कुनै पनि स्मार्ट वाच अगाडिको एमएसफिटको स्मार्ट वाचमा भएको छ भनेदेखि यसलाई चाहिँ अनपेयर गर्नुपर्ने हुन्छ। यसरी तपाईँले अनपेयर गर्नुपर्ने हुन्छ। यो पनि मैले अनपेयर गरिसकेको छु। अब यहाँ एड डिभाइस भन्ने एउटा अप्सन आउँछ। यो एड डिभाइस भन्ने अप्सनमा गएर तपाईँले ब्यान्ड हो कि रिङ हो कि एयरबड हो कि एमएसफिटको के हो तपाईँले यहाँ वाचमा जान सक्नुहुन्छ। त्यस पछाडि जुनसुकै कुरालाई तपाईँले यहाँ चाहिँ यसरी कनेक्ट गर्न सक्नुहुन्छ। अब पेयर हुन्छ, त्यस पछाडि मजाले तपाईँले चलाउन सक्नुहुन्छ है त।
भइरहेछ। Amazfit GTR Mini will be pair with Zepp app, tap to click icon भनेको छ। यो Zepp एपसँग क्लिक भइसकेको छ। Welcome to Amazfit GTR, go to instruction भनेको छ भनेदेखि अब swipe down to go, set as a new device. Okay, set as a new device गर्नुहोस्। Okay, done. Okay, यो चाहिँ सबै कनेक्ट भइसकेको छ। 80% ब्याट्री छ, देखिसक्नु भएको छ तपाईँले। अब डाउनलोडिङ 4 मिनट डाउनलोड भइरहेछ, अपडेट भइरहेछ। यो अपडेट भइसकेको छ। अब यो एप पनि कनेक्ट भइसकेको छ, यो पनि अपडेट भइसकेको छ। अब हामी स्मार्ट वाचलाई चलाएर हेर्छौँ, त्यस पछाडि एपमा भएको फिचर्स र स्मार्ट वाचमा भएको फिचर्सहरू हेर्छौँ है त। यो प्रिपेयर भइरहेछ। सुरुमा चाहिँ अलिकति टाइम लाग्छ अपडेट डाउनलोड हुनलाई, सिस्टमहरू सबै अपडेट भइरहेको हुन्छ। त्यसैले तपाईँले त्यस्तो नयाँमा पनि यस्तै किसिमको कुराहरू आयो भने धेरै आत्तिनु चाहिँ हुँदैन। यो टाइम लिइरहेछ भनेको मतलब अपडेट भइरहेछ सबै सिस्टमहरू, किनभने यसको सिस्टमहरू अरूको कम्पेयरमा चाहिँ राम्रो हुन्छ र धेरै नै राम्रो र गुणस्तर भएकोले गर्दाखेरि पनि यो अपडेट हुनलाई अलिक एकछिन टाइम लागेको हुन्छ। तपाईँले धैर्य गरेर चाहिँ यो सबै प्रोसेसहरू चाहिँ कम्प्लिट हुन दिनुपर्छ है त। यसरी चाहिँ अपडेट कम्प्लिट भनेर आइसकेको छ। अब तपाईँले मजाले यो स्मार्ट वाच चलाउन सक्नुहुन्छ। यो चाहिँ भयो स्मार्ट वाच एमोलेड डिस्प्ले छ, 1.28 साइज, जुन मैले तपाईँलाई अघि भने एकदम सानो साइज, चिटिक्क परेको, वेट पनि धेरै नभएको, स्टेनलेस स्टिल छ राउन्डमा सबै। तपाईँले बटन पनि स्टिलकै पाउनुहुन्छ र तपाईँले यहाँ डिस्प्ले देखिसक्नु भएको छ, एकदमै राम्रो खालको डिस्प्ले छ, मजाको डिस्प्ले छ। अब वालपेपरहरू सुरुमा स्मार्ट वाचमा भएको वालपेपरहरू कुन कुन छ हामी हेर्छौँ है त। डबल क्लिक गर्नुभयो भने यसरी तपाईँको वालपेपरहरू चेन्ज गर्न सकिन्छ। अरू स्मार्ट वाचहरूमा पनि यसरी नै तपाईँले वालपेपरहरू चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो वालपेपर चेन्ज, यो चाहिँ फुल स्क्रिन छैन, हाफ स्क्रिन छ है त, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो मैले चाहिँ यही चाहिँ राखेँ र तपाईँले यो क्लिक गर्नुभयो भने चाहिँ यस्तो खालको तपाईँको फिचर्सहरू चाहिँ देखाउँछ। यसलाई म क्लासिक वेमा हुन्छ कि लिस्ट वेमा, म चाहिँ हेक्जन वेमा भन्दा नि क्लासिक वेमा चाहिँ यसलाई चेन्ज गर्छु, किनभने यहाँ चाहिँ तपाईँले वान बाई वान सबै कुराहरू चाहिँ मजाले चलाउन सक्नुहुन्छ। जस्तै यो भयो, अघि एकदमै छरिएर आएको थियो भनेदेखि तपाईँले यो वान बाई वान सबै स्मार्टको फिचर्सहरू मजाले पाउनुहुन्छ। सो फर्स्टमा चाहिँ जहिले पनि एमएसफिटको चाहिँ पिएआई देखाएको हुन्छ। पिआई भनेको चाहिँ तपाईँको हेल्थ मेट्रिक्सहरू नाप्ने चाहिँ सिस्टम हो, जसले चाहिँ तपाईँको लास्ट 7 डेजको हेल्थको मेट्रिक्सहरू मजाले यहाँ चाहिँ नाप्ने गर्दछ र पिएआईको मद्दतले तपाईँको फिटनेसको एडभान्टेज अथवा फिटनेसको क्यालकुलेसन तपाईँले यहाँ गर्न सक्नुहुन्छ है त। त्यस पछाडि फर्स्टमा छ फिटनेसकै हार्ट रेट मोनिटरिङ छ। हार्ट रेट मोनिटरिङ हामी गरिहालौँ, यहाँ पनि गर्छौँ। त्यस पछाडि हामी यसलाई टेबलमा पनि चेक गर्छौँ है त, कस्तो के देखिन्छ कि देखिँदैन। यहाँ चाहिँ हार्ट रेट मोनिटरिङ अथवा ब्लड अक्सिजन मोनिटरिङ जे पनि गरे पनि यहाँ तपाईँको स्टोर हुन्छ। अब अर्को फिचर्सतर्फ लागौँ, ब्लड अक्सिजन मोनिटरिङ। सो यो चाहिँ ब्लड अक्सिजन मोनिटरिङ पनि हामीले नापिसकेको छौँ र हामीले एपमा पनि फेरि हेर्छौँ है त। यसरी चाहिँ तपाईँले चाहिँ 95 ब्लड अक्सिजन मोनिटरिङ चाहिँ यहाँ चाहिँ अघि मैले जुन चाहिँ देखाएको थिएँ त्यो चाहिँ ब्लड अक्सिजनको चाहिँ यहाँ चाहिँ तपाईँले डाटा हेर्न सक्नुहुन्छ। अब अरू फिचर्सतर्फ लागौँ। वान ट्याप मेजरमेन्ट भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तिनवटा, जस्तै कि कुन कुन मेट्रिक्सहरू चाहिँ छ चाहिँ तिनवटा चाहिँ हेल्थको फिचर्सहरू चाहिँ एकैचोटि तपाईँलाई डाटा देखाउँछ। सो 45 सेकेन्ड एकछिन वेट गर्नु होला, तपाईँलाई यो डाटा देखाउँछ है। सो यो तिनवटा मेट्रिक्स चाहिँ तपाईँको हार्ट रेट, स्ट्रेस र ब्लड अक्सिजन चाहिँ एकैचोटि तपाईँले एमएसफिटको स्मार्ट वाचबाट चाहिँ एकदम एकुरेट तरिकाले नाप्न सक्नुहुन्छ र यसको रिजल्ट पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ, किनभने तपाईँले यसमा चाहिँ के छ भनेदेखि यहाँ तल चाहिँ देखाउँदैन है त। यहाँ तपाईँले जुन चाहिँ हामीले यहाँ चाहिँ देखाउँछु, जुन चाहिँ तल चाहिँ राख्छौँ स्मार्ट वाच। यो म खोलेर तपाईँलाई चेक पनि गराउँछु। जस्तै कि मैले यहाँ चाहिँ ब्लड हार्ट रेट मोनिटरिङ चाहिँ यहाँ यसरी राखेर यसको क्यालकुलेट गर्नु खोजेँ भने "Wear the device properly for measurement" भनेर भनिहाल्छ। त्यसैले यो स्मार्ट वाचको हेल्थको कुराहरूलाई चाहिँ तपाईँले ट्रस्ट गरेर डक्टरहरूलाई देखाउन सक्नुहुन्छ, किनभने यो मेडिकल डिभाइस चाहिँ होइन फुल टोटल गर्नलाई। तर फेरि यहाँ एकचोटि चाहिँ केही छ चाहिँ अलिकति घट्दैछ बढ्दैछ भनेर एकचोटि टेस्ट गरेर चाहिँ डक्टरको रेफरेन्स लिन चाहिँ सक्नुहुन्छ है। वान ट्याप मेजरमेन्ट पछाडि अब हामी वर्कआउटको फिचर्सतर्फ लाग्छौँ। वर्कआउटमा तपाईँले धेरैवटा वर्कआउटको फिचर्सहरू देख्न सक्नुहुन्छ एमएजफिटको स्मार्ट वाचेसहरूमा, जस्तै कि outdoor running, walking, treadmill, outdoor cycling, yoga, indoor cycling, pool swimming, elliptical, rowing machine, Zumba, badminton, strength training, indoor fitness, free training, flexibility training, jumping rope, ES sport, stretching, more workout mode पनि छ यहाँ। जस्तै वर्कआउट मोडहरूलाई चाहिँ एमएजफिटले चाहिँ ग्रुपमा चाहिँ डिभाइड गरेको हुन्छ। जस्तै रनिङ एन्ड वकिङमा चाहिँ चारवटा वर्कआउट मोड छ: outdoor running, walking, treadmill, indoor walking। यो चाहिँ तपाईँको रनिङ एन्ड वकिङमा छ भनेदेखि साइक्लिङमा पनि तिनवटा छ, आउटडोर साइक्लिङ, इन्डोर साइक्लिङ र बिएमएक्स भन्ने फिचर छ भनेदेखि स्विमिङमा दुईवटा छ, पुल स्विमिङ र ओपन वाटर स्विमिङ छ भनेदेखि आउटडोर वर्कआउटमा चाहिँ छवटा छ, rock climbing, fishing, hunting, skate boarding, rolling, skating, parkour भन्ने छ भनेदेखि इन्डोर वर्कआउटमा 24वटा छ। जस्तै कि धेरैवटा जुन अघि मैले तपाईँलाई भने त्यो सबै चिजहरू चाहिँ यहाँ चाहिँ इन्क्लुड गरेको छ वर्कआउटमा। सँगसँगै डान्स भन्ने चिज पनि छ भनेदेखि कम्बाइन्ड वर्कआउट र bell workout, water workout, winter workout, leisure workout, board and card games, others भन्ने छ। अदर्समा चाहिँ तपाईँले जम्पिङ रोप, आर्चेरी भन्ने चाहिँ फिचर्सहरू अथवा वर्कआउट मोडहरू पाउनुहुन्छ। यो भयो वर्कआउट मोडहरू। अब हामी वर्कआउट हिस्ट्री पनि चेक गर्न सकिन्छ। तपाईँले वर्कआउट गर्नुभएको हिस्ट्रीहरू चाहिँ डाइरेक्ट स्मार्ट वाचबाटै चेक गर्नु सक्नुहुन्छ डाइरेक्ट गएर, र वर्कआउट स्ट्याटसहरू पनि चेक गर्न सक्नुहुन्छ भनेदेखि स्ट्रेस पनि तपाईँले चेक गर्न सक्नुहुन्छ यो स्मार्ट वाचबाट, र एक्टिभिटिज पनि ट्र्याक गर्न सक्नुहुन्छ। सबै किसिमको एक्टिभिटिजहरू, स्टेप्सहरू, सबै चिजहरू यहीँ डाइरेक्ट स्मार्ट वाचबाटै ट्र्याक गर्न सकिन्छ भनेदेखि स्लिप पनि तपाईँले मोनिटर गर्न सकिन्छ। साइकल ट्र्याकिङ पनि छ यसमा भनेदेखि मेम्बरसिप कार्ड, तपाईँले जुन भिआइपी मेम्बरसिप कार्ड छ त्यहाँबाट चाहिँ तपाईँले एपहरू, एक्स्ट्रा एप्लिकेसनहरू डाउनलोड गरेर धेरै नयाँ नयाँ फिचर्सहरू चलाउन सक्नुहुन्छ भिआइपी मेम्बरसिप कार्डबाट। वेदर छ, वेदर पनि तपाईँले मजाले चलाउन सक्नुहुन्छ भनेदेखि अलार्म, म्युजिक पनि छ। म्युजिक पनि तपाईँले "Open the app, the tap pair with when the Bluetooth pairing request appears" भनेको छ भनेदेखि तपाईँले यहाँदेखि चाहिँ म्युजिक प्ले गर्न सक्नुहुन्छ। म तपाईँलाई एकचोटि ब्लुटुथ पेयर गरेर चाहिँ म्युजिक सुनाउन चाहन्छु, किनभने धेरैजना साथीहरूले सोधि पनि राख्नु भएको थियो ब्लुटुथ यो म्युजिक प्ले चाहिँ कसरी गर्ने भनेर। एकचोटि हामी त्यो पनि टेस्ट गर्छौँ है त। यहाँ आइसकेको छ Bluetooth pair, "GTR Mini would like to pair you the iPhone" भनेर भनिसकेको छ। सो हामी पेयर गर्छौँ अब। Notification receive your iPhone। So अहिले मेरो कनेक्ट भएको मोबाइलमा चाहिँ एक्ज्याक्टली चाहिँ प्लेलिस्ट नभएकोले गर्दाखेरि यो प्ले भएन, तर ब्लुटुथ पेयर गरिसकेपछि चाहिँ तपाईँको यो मजाले पेयरहरू हुन्छ र तपाईँले गीतहरू चाहिँ चेन्ज गर्न पनि यहीँदेखि सक्नुहुन्छ है त। एकदमै सजिलो छ। तपाईँले म्युजिक प्ले गर्नको लागि चाहिँ तपाईँको मोबाइलमा गीतहरू हुनुपर्छ र तपाईँले गीत मात्रै भएर पनि हुँदैन, तपाईँको कनेक्ट पनि हुनुपर्छ र ब्लुटुथ कनेक्ट भइसकेपछि तपाईँको प्ले हुन्छ है। त्यस पछाडि क्यालेन्डर भयो, तपाईँले आफ्नो डेटहरू सबै चिजहरू यहीँबाट चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र सेटिङ भन्ने अप्सनमा तपाईँले वाच फेसहरू यहीँदेखि चेन्ज गर्न सक्नुभयो, अघि जसरी मैले चेन्ज गरेको थिएँ सुरुमा। डिस्प्ले भयो, डिस्प्लेमा तपाईँले ब्राइटनेस पाउनुहुन्छ, आफ्नो ब्राइटनेस इन्क्रिज पनि गर्न सक्नुहुन्छ। यो फुल ब्राइटनेस मैले यसरी लगाएँ भनेदेखि स्क्रिन अन ड्युरेसन तपाईँले राख्न सक्नुभयो, कति टाइम चाहिँ तपाईँले स्क्रिन अन ड्युरेसन राख्न सक्नुहुन्छ। 20 मिनट 30 सेकेन्डसम्म चाहिँ यहाँ अप्सन दिएको छ। अगाडिको बिप 5 युनिटी जुन मैले अनबक्स गरेको थिएँ त्यसमा पनि तपाईँको 30 सेकेन्ड छ। तपाईँले त्यो चाहिँ तल लिङ्कमा भिडियो हेर्न सक्नुहुन्छ है त। एकदमै राम्रो नयाँ भिडियो, एकदमै नयाँ स्मार्ट वाच, एकदमै राम्रो स्मार्ट वाच छ। अलवेज अन छ, अलवेज अन डिस्प्ले मोड पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यस पछाडि वेक अन रिस्ट रेज भन्ने छ, यो पनि तपाईँले राख्न सक्नुहुन्छ। वेक अन रिस्ट रेज पनि छ, रेस्पोन्स स्पिड कस्तो छ, सेन्सिटिभ राख्ने कि स्ट्यान्डर्ड राख्ने भन्ने अप्सन छ भनेदेखि इनेबल स्ट्याटस अल डे राख्ने कि के भन्ने पनि तपाईँलाई अप्सन दिएको हुन्छ यसमा है। त्यस पछाडि vibration, workout preference, battery manager, system सबै छ यसमा, तपाईँले यो पनि चेक गर्न सक्नुहुन्छ। सन एन्ड मुन भन्ने पनि छ अप्सन। यो चाहिँ भनेको चाहिँ तपाईँको कति छ चाहिँ सनको रेसियो कति छ के छ भनेर यहाँ यसरी हेर्न सकिन्छ। कम्पासमा यसरी तपाईँले चाहिँ कम्पास चेक गर्न सक्नुहुन्छ। यो कम्पास मजाले चल्छ, जुन चाहिँ तपाईँको लागि सबै चिजहरू हेर्नको लागि, डिरेक्सनहरू हेर्नको लागि, नर्थ साउथ सबै चिजहरू हेर्नको लागि एकदमै काम लाग्छ। सो तपाईँले यो कम्पास पनि यसरी चलाउन सक्नुहुन्छ डिरेक्सनहरूको लागि। भनेदेखि ब्रिथ पनि छ, तपाईँले ब्रिथको पनि क्यालकुलेट गर्न सक्नुहुन्छ आफ्नो ब्रिथको। भनेदेखि स्टप वाच पनि यसमा उपलब्ध छ, सँगसँगै टाइमर पनि यसमा उपलब्ध छ। भनेदेखि तपाईँले आफ्नो वाच स्मार्टफोनलाई फाइन्ड पनि गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ यो यसको मिडियमबाट, फाइन्ड my phone use गरेर। वर्ल्ड क्लक पनि युज गर्न सक्नुभयो। वर्ल्ड क्लकमा चाहिँ तपाईँ जानुभयो भने चाहिँ तपाईँ न्युयोर्कको, लन्डनको, अरू अरू देशको क्लक हेर्न सक्नुभयो भनेदेखि टु do list पनि गर्न सक्नुभयो, पोडोमिटर टाइमर राख्न सक्नुभयो, यो पोडोमिटर फोकस टाइम कति छ के छ सबै हेर्न सक्नुभयो भनेदेखि क्यामेरा, रिमोट क्यामेरा पनि चलाउन सक्नुभयो। सो यदि तपाईँ वर्कआउटमा जानुभयो भनेदेखि चाहिँ वर्कआउटमा तपाईँले धेरैवटा वर्कआउट मोडहरू पाउनुहुन्छ र तपाईँले वर्कआउट मोडमा चाहिँ आउटडोर रनिङ, वकिङहरूमा चाहिँ जिपिएस पोजिसनिङ पनि पाउनुहुन्छ, जुन जिपिएस पोजिसनिङ चाहिँ एकदमै छिटो फास्ट तपाईँले लक गर्नेछ र तपाईँले सबै कुराहरू आउटडोर रनिङहरू गर्नुभयो भने चाहिँ तपाईँको जिपिएस पोजिसनिङ ट्र्याक हुन्छ, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ हिँड्नुभयो भने चाहिँ यो चाहिँ एकदमै राम्रो फिचर्स छ। यो भयो वकिङको लागि होस्, साइक्लिङको लागि होस्। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि 280 mAh battery capacity छ, जसले चाहिँ तपाईँको 20 डेजसम्म चाहिँ ब्याट्री सेभर मोडमा राखेर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ भनेदेखि 14 डेजको चाहिँ टिपिकल युजमा चलाउन सक्नुहुन्छ। यसमा ब्लुटुथ कलिङ चाहिँ एभाइलेबल छैन, तपाईँको ब्लुटुथ कल चाहिँ हुँदैन र यसमा चाहिँ तपाईँको नोटिफिकेसन मात्रै आउने गर्छ, कलिङ चाहिँ तपाईँले गर्न सक्नुहुन्न। यो तपाईँको प्रोफाइल भयो, म तपाईँलाई प्रोफाइलमा लान्छु। मेम्बरसिप कार्ड छ, जेप कोच छ, जेप कोचमा जानुभयो भने पनि धेरैवटा तपाईँले फेसिलिटी पाउनुहुन्छ भनेदेखि my goals भयो, गोल्सहरू सेट गर्नुभयो, थर्ड पार्टी एकाउन्ट लिङ्क पनि गर्न सक्नुभयो भनेदेखि वर्कआउटमा पनि धेरैवटा फिचर्सहरू तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ, रेकर्डहरू हेर्न सक्नुहुन्छ, my root, तपाईँले आफ्नो रुट जिपिएस पोजिसनको रुट पनि इम्पोर्ट गरेर राख्न सक्नुहुन्छ। यो स्मार्ट वाचमा तपाईँ कति हिँड्नुभयो, कहाँ कहाँ जानुभयो भनेर सबै चिजहरू यहाँ चाहिँ यसरी ट्र्याक हुन्छ, जुन चाहिँ एकदमै राम्रो। त्यस्तो धेरै हिँडेको छैन भने यो चाहिँ रुट इम्पोर्ट पनि गरेर चाहिँ अघिको ठाउँमा राख्नुभयो। स्पिड पनि, किलोमिटर सबै चिजहरू तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है त। Average workout time, average speed, calories burn, max speed कति छ, सबै चिजहरूको चाहिँ यो डाटा राख्ने भएकोले गर्दाखेरि चाहिँ जेप एप र एमएसफिटको स्मार्ट वाचलाई चाहिँ धेरै संसारभरि नै मन पराउने गरेको छ। अब अरू फिचर्स पनि एकदमै राम्रो छ। थर्ड पार्टी एपहरूबाट धेरै एपहरू डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्लिप मोनिटरिङ तपाईँले राख्न सक्नुभयो। यो स्लिप, डिप स्लिप कति छ, के छ, वेक न्याप कति भयो र गर्न सक्नुभयो भनेदेखि ब्रिथिङको पनि कुराहरू गर्न सक्नु, वेकअप मोड कस्तो के छ यो पनि हेर्न सक्नुभयो है त। प्रि स्लिप स्टेट के छ, यो यति धेरै फिचर्स छ। लेट वाटर, it late, यो चाहिँ जेप एपको फिचर्सहरू भयो। SpO2, stress management एक्टिभिटिजहरू यो कार्डमा चाहिँ तपाईँले यहाँ एडिट गरेर चाहिँ अर्को यहाँ राख्न सक्नुभयो। बडी वेट एनालाइसिस, त्यस पछाडि heart rate, SpO2, blood sugar and the blood pressure and the blood sugar, यो चाहिँ स्मार्ट वाचमा फरक फरक हुन्छ है त। इसिजी लगायतको पनि अरू अरू स्मार्ट वाच एमएसफिटमा पनि इसिजी पनि गर्न सकिन्छ, ब्लड सुगर पनि गर्न सक्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ अप्सन तपाईँलाई दिएको छ। यो फेसिलिटीहरू चाहिँ एकदमै धेरै छ, जुन फेसिलिटीहरू चाहिँ अरू स्मार्ट वाचमा कमै हुन्छ। वाच फेसेसहरू पनि छ, यो वाच फेसेसहरू एकदमै राम्रो वाच फेसेसहरू तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कति धेरै वाच फेसेसहरू छ, कस्टमाइज गरेको वाच फेसेसहरू छ। यो वाच फेसेसहरू छ, तपाईँले यहाँ राखेको, तपाईँले सेभ गरेको वाच फेसेसहरू यो भयो, मोबाइलमा सेभ गरेको वाच फेसेसहरू यो भयो भने तपाईँको वाच फेसेसहरू यहाँ छ। सबै एकदमै राम्रो राम्रो वाच फेसेसहरू इन्क्लुड गरिएको छ। तपाईँलाई चाहिएको वाच फेसेसहरू तपाईँले राख्न सक्नुभयो भनेदेखि यहाँ स्पोर्ट्स फिचर्सहरू, ब्लड प्रेसर, ब्लड ग्लुकोज सबै चिजहरूको डाटाहरू यहाँ राख्न सक्नुभयो, यहाँ स्टोर हुन्छ, हेर्न सक्नुभयो। यहाँदेखि तपाईँले आक्स औरालाई पनि सोध्न सक्नुभयो, जिपिएसहरू ट्र्याक गर्न सक्नुभयो, जिपिएसहरूको रुटहरू इम्पोर्ट गर्न सक्नुभयो। यो फेसिलिटीहरू चाहिँ तपाईँले यो एपमा मजाले पाउनुहुन्छ। अझै अरू एचिभमेन्ट प्रेडिक्सन पनि यहाँ छ, हार्ट रेट जोन पनि छ एभाइलेबल, ट्रेनिङ टेम्प्लेट छ। यो ट्रेनिङ टेम्प्लेट भयो भनेदेखि heart rate zone, heart rate zone, use max heart rate कति छ, करेन्ट इन युज कति छ, त्यो तपाईँले आफ्नो अनुसार राख्नुहुन्छ। धेरै चाहिँ यो स्मार्ट वाचमा के छ भनेदेखि तपाईँले एप प्रयोग गरेर चाहिँ धेरै चिजहरूको हेल्थको, मेट्रिक्सको, स्पोर्ट्सहरूको चाहिँ फिचर्सहरूलाई आफ्नो अनुसार चाहिँ राख्न सक्नुहुन्छ। आफूलाई कति चाहिन्छ नोटिफिकेसनहरू सेन्ड गर्न सक्नुहुन्छ। धेरै फिचर्सहरू यो एपमा भएकोले गर्दाखेरि पनि यो स्मार्ट वाच धेरैले रुचाउनु भएको छ। जिपिएस पनि छ, ब्याट्री सेभर मोडमा पनि राख्नुभयो भने तपाईँले ब्याट्री क्यापेसिटी पनि धेरै राम्रो दिन्छ। सबै कुराले यो स्मार्ट वाच एकदम राम्रो छ, डिस्प्ले राम्रो छ, ब्याट्री क्यापेसिटी राम्रो छ। सो अहिले तपाईँले अर्डर गर्न सक्नुहुन्छ, तल लिङ्क राखिएको छ। एकदम डिस्काउन्ट प्राइसमा तपाईँले किन्न सक्नुहुन्छ यो स्मार्ट वाच एकदमै सस्तोमा अथोराइज ठाउँबाट, किनभने ब्रदर मार्ट एमएसफिटको अथोराइज ठाउँ हो किन्नको लागि। तपाईँ आएर किन्न पनि सक्नुहुन्छ, तर कुपन कोड प्रयोग गर्नुभयो भने तल लिङ्कबाट चाहिँ एकदमै सस्तोमा यो स्मार्ट वाच पाउनुहुन्छ। अरू तपाईँलाई पनि स्मार्ट वाचहरू कुन कुन हेर्न मन छ भनेदेखि तल कमेन्ट गर्नुहोला। यदि तपाईँलाई मन परेको छ भनेदेखि सब्सक्राइब गर्नुहोला र तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। हौसला बढाउनको लागि भए पनि तपाईँले यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हस्, thank you very much.